दलितलाई होच्याउने मेयर हर्क साम्पाङको हरकत, 3 वर्ष कैद र 1.5 लाखसम्म जरिमाना हुन सक्ने। साथै प्रदेश प्रमुख समक्ष निर्वाचन मत परिणाम प्रतिवेदन प्रस्तुत गरियो। कहीँ पनि पुनः मतदान र पुनः मतगणना नहुने दिनेश थपलियाको भनाई। चुनावी परिणामले राजनीतिक बजार भाव महँगिएको र अस्थिरता निम्तिएको ओलीको टिप्पणी। प्रधानमन्त्री हुने क्षमता भएको तर मन्त्री भए पनि जनताका लागि सुनमा सुगन्ध हुने प्रकाश मानको भनाई। आमाको भविष्य सुरक्षित भए बालबालिकाको भविष्य राम्रो हुने राष्ट्रिय सभा अध्यक्ष तिम्ले सिन्हाको तर्क। संविधानको रक्षा र पालना गर्ने व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्ने। गठबन्धनले चुनाव जितेकाले अबको प्रधानमन्त्री 2 वर्षका लागि हुने विश्वप्रकाश शर्माको भनाई। सत्ता समीकरणका विषयमा केपी ओली र रवि लामिछाने बीच भेटवार्ता। प्रचण्डले प्रधानमन्त्री मागेपछि देउवाले भेटे माधव कुमार नेपाललाई। बालुवाटार बोलाएर देउवाले दिए काङ्ग्रेस सांसदहरूलाई बधाई। काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउन नवनिर्वाचित सांसदहरूको देउवालाई दबाब। प्रचण्डप्रति सम्मान छ तर प्रधानमन्त्री देउवा नै हुने काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतको तर्क। जनमतले भने अनुसार एमाले प्रतिपक्षमा बस्ने विष्णु पौडेलको भनाई। काङ्ग्रेस नेतृत्वको सरकारले नयाँपन दिनुपर्ने महामन्त्री थापाको तर्क। राजनीतिक अनुभव र संविधानको ज्ञान भएको व्यक्ति राष्ट्रपति पदमा सुन्दर हुने पूर्व राष्ट्रपति यादवको भनाई। डोटीका भूकम्प पीडितलाई काठमाडौँ महानगरको 10 लाख सहयोग। 5 पटक भन्दा बढी सवारी नियम उल्लङ्घन गर्ने चालकको अनुमति पत्र निलम्बन गरिने। रामेछापमा जीप दुर्घटना हुँदा 11 यात्रु घाइते। अर्जेन्टिनाले विश्वकप जित्नुपर्ने र मेसीलाई न्याय हुने गोकुल बास्कोटाको तर्क। चीनमा सहस्राब्दी पुराना बुद्धका मूर्ति फेला। दर्शकवृन्द नमस्कार, नेपाल पोस्टको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपागाई। आज मिति विक्रम सम्वत 2079 साल पुस 3 गते आइतबार, इस्वी सम्वत 2022 डिसेम्बर 18 तारिक। यसैगरी आज पुस कृष्ण दशमी तिथिसँगै अन्तर्राष्ट्रिय आप्रवासी दिवस पनि परेको छ। सदाझै देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, प्रधानमन्त्रीको दौडमा विभिन्न नेताहरू, हर्क साम्पाङ प्रकरण, विभिन्न नेताहरूका प्रतिक्रिया, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबरसँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामीप्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँका प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। दर्शकबिन सकेसम्म देशैभरिका अपडेटहरू छोटकरीमा प्रस्तुत गर्दै जानेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ दलितलाई होच्याउने मेयर हर्क साम्पाङको हरकत प्रसङ्गबाट। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईले 5 दिन अघि मंगलबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखे, जोरी खोज्नेको बास उठ्न सक्छ, बल होइन बुद्धि लगा चमारे बुद्धि। उक्त स्ट्याटस आउने बित्तिकै उनको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा विरोध गर्नेको ओहिरो लाग्न थाल्यो। यद्यपि उनले आफ्नो विभेदकारी स्ट्याटसलाई सम्पादन गरिसकेका छन्। उनको सुरुको स्ट्याटस रहेको थियो, जोरी खोज्नेहरूको बास उठ्न सक्छ, बल होइन बुद्धि लगा चमारे बुद्धि। उनको सम्पादित स्ट्याटस यस्तो रहेको छ। तर उनले दलितमाथि र दलित समुदायको पक्षमा वकालत गर्ने संवैधानिक निकायदेखि विभिन्न व्यक्तिमाथि भने प्रहार गर्ने क्रम रोकिएको छैन। उनी मध्यरातसम्म र बिहान उठ्ने बित्तिकै पनि दलित दोषी स्ट्याटस अपडेट गरिरहेका हुन्छन्। राईको अभिव्यक्तिले दलित समुदायमाथि अपमान भएको भन्दै उनको स्ट्याटसमा मानव अधिकार कर्मीले टिप्पणी गरेका छन्। अरू धेरैले पनि हर्कलाई सम्हालिन भने तर मेयरको सम्हालिने छाँटकाँट छैन। सार्वजनिक पदमा बसेका व्यक्तिले जाति, समुदाय र त्यसको अधिकारसँग सम्बन्धित संवैधानिक संस्थामाथि धावा बोलिरहेका छन्। जातीय छुवाछुतको विरुद्धमा अभियान सञ्चालन गर्दै आएकी सरू सुनारले टिप्पणी गर्दै लेखिन्, धरानका मेयर हर्क साम्पाङले लेखेको यो स्ट्याटसको चमारे बुद्धि भन्ने शब्दप्रति मेरो घोर आपत्ति रहेको छ। कुनै समुदायप्रति लक्षित गरी ती समुदायलाई अपमान, घृणा, सार्वजनिक रूपमा विभेदजन्य लेखाई सिङ्गो दलित समुदायप्रतिको अपमान हो। सुनारले हर्क साम्पाङले दलित समुदायप्रति अपमान मात्र होइन, कानुन विपरीत सामाजिक सञ्जालमा लेखेर फौजदारी अपराध गरेको भन्दै सिङ्गो समुदाय न्यायको लागि यस्ता लेख्ने विरुद्ध कानुनी उपचार खोज्न बाध्य हुने चेतावनी समेत दिएकी छिन्। विवेकशील साझा पार्टीका प्रवक्ता समेत रहेका अधिकार कर्मी प्रकाश चन्द्र परियारले उनलाई भने, सामाजिक सञ्जालमा कतिपयले हर्के लेख्दा को हर्के म हर्काउँ भन्ने हर्कजीको अत्यन्त विभेदजनित तुच्छ प्रस्तुति खेदजन्य रहेको छ। वञ्चितीकरणको मारमा परेको समुदायलाई परम्परागत सोच, शैली र अहंकारबाट हेर्ने छुट जिम्मेवारी व्यक्तिलाई त झन क्षम्य हुन्न। यो कानुनी रूपमा दण्डनीय रहेको छ, मुद्दा चल्न सक्छ। त्यसको केही घण्टापछि राईले आफ्नो विभेदकारी स्ट्याटसबाट आएका प्रतिक्रिया मोड्नका लागि अर्को स्ट्याटस लेखेका छन्। गुइठे हो झोला होइन ढुङ्गा बोका, झोला बोक्दा दास बन्छौ बरु ढुङ्गा बोका देश बन्छ। के देश? यसअघि उनले चमारे बुद्धि भएको विषयलाई ओझेलमा पार्नका लागि गुइठे शब्दको सहायता लिएका छन्। त्यसपछि उनका फरक विषयका स्ट्याटसमा पनि धेरैजसो सामाजिक सञ्जाल प्रयोगकर्ताले उनको यसअघि चमारे बुद्धि भनेको स्ट्याटसको स्क्रिनसट राखेर विरोध जनाइरहेका छन्। त्यसयता हर्क साम्पाङले दर्जनौं स्ट्याटस अपडेट गरेका छन् र मूल ध्येय भनेको जातीय विभेदजन्य आफ्नो अभिव्यक्तिको बचाउ गर्ने मात्र देखिएको छ। आफूबाट व्यक्त भएको शब्द फिर्ता लिन सकिने विषयलाई मेयर राई आफैले तन्काइरहेका छन्। उल्लेखित कानुन अनुसार राईलाई 2 महिनादेखि 3 वर्षसम्म कैद र 20,000 देखि 1.5 लाखसम्म जरिमाना हुन सक्ने विज्ञहरूले बताएका छन्। यति मात्र नभएर राईले कसुर गरेको ठहरिएमा अदालतले कसुरबाट पीडितलाई 2 लाख रुपियाँसम्म क्षतिपूर्ति भराउनु पर्ने नियम रहेको छ। निर्वाचन आयोगले हिजो शनिबार प्रदेशसभा सदस्य निर्वाचनको परिणाम सहितको प्रतिवेदन सम्बन्धित प्रदेशका प्रदेश प्रमुख समक्ष प्रस्तुत गरेको छ। आयोगले प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 को दफा 62 बमोजिम एकैसाथ 7वटा प्रदेशका प्रदेश प्रमुख समक्ष निर्वाचनको परिणाम बारेको प्रतिवेदन प्रस्तुत गरेको छ। आयोगका प्रमुख निर्वाचन आयुक्त, आयुक्तहरू, सचिव र सहसचिव सहितको टोलीले सबै प्रदेशका सदरमुकाम स्थित प्रदेश प्रमुखको कार्यालय अलग अलग रूपमा प्रतिवेदन बुझाएका छन्। प्रतिवेदन बुझाउने प्रदेश नम्बर 1 मा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया, गण्डकी प्रदेशमा आयुक्त ईश्वरी प्रसाद पौडेल, लुम्बिनी प्रदेशमा आयुक्त रामप्रसाद भण्डारी, सुदूरपश्चिम प्रदेशमा आयुक्त डाक्टर जानकी कुमारी तुलाधार, मध्य प्रदेशमा आयुक्त सुगन शमशेर जबरा, बागमती प्रदेशमा सचिव गोकर्ण मणि दुवाडी र कर्णाली प्रदेशमा सहसचिव यज्ञ प्रसाद भट्टराईको नेतृत्वमा आयोगको टोली पुगेको थियो। ती टोलीबाट प्रदेशगत निर्वाचनको विवरण पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको आयोगका सहायक प्रवक्ता कमल भट्टराईद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 को दफा 62 मा आयोगले प्रदेशसभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन परिणाम सहितको प्रतिवेदन निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र प्रदेश प्रमुख समक्ष पठाउनु पर्ने व्यवस्था रहेको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले कुनै पनि क्षेत्रमा पुनः निर्वाचन र पुनः मतगणना गर्नुपर्ने अवस्था नरहेको बताएका छन्। मक्सिर 4 गतेको निर्वाचनको मत परिणाम प्रतिवेदन प्रदेश 1 का प्रदेश प्रमुख परशुराम खापुङलाई बुझाएका थपलियाले हिजो शनिबार प्रदेशसभा सचिवालयमा पत्रकार सम्मेलन गर्दै यस्तो बताएका हुन्। निर्वाचन आयोगले निष्पक्ष रूपमा निर्वाचन गरेको दावी गर्दै उनले पुनः मतगणना र पुनः मतदान गर्न नपर्ने बताएका छन्। आयोगले गरेको कुनै पनि निर्णयमाथि पुनरावेदन लाग्छ, अदालतबाट भएको आदेश पालना गर्न आयोग प्रतिबद्ध छ। उनले भने, आजका मितिमा यो निर्वाचनमा कहीँ पनि एउटा मतदान अधिकृतले आफ्नो स्वार्थ सिद्धिका लागि कुनै काम गरेका छैनन्, कुनै सुरक्षाकर्मी चुकेका छैनन् र कहीँ पनि पुनः मतदान गर्नुपर्ने वा फेरि मतगणना गर्नुपर्ने अवस्था सिर्जना भएको छैन। निर्वाचनमा खटिएका सबै कर्मचारीले निष्ठापूर्वक काम गरेको उनको दावी रहेको छ। इलाम प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा पूर्व प्रधानमन्त्री झलनाथ खनालले पुनः मतदान गर्नुपर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावको परिणामले राजनीतिक बजारलाई महँगो पारेको भन्दै यसले अस्थिरता उत्पन्न गरेको बताएका छन्। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले हिजो शनिबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले जनतालाई सही दिशामा डोराउन नसक्दा चुनावले गलत नतिजा दिएको बताए। उनले जनतालाई सचेत गराउन नसक्नु प्रमुख दलको नेताको हैसियतले आफ्नो पनि कमजोरी रहेको बताएका छन्। ओलीले भने, जनतालाई सचेत गराउन नसक्नु, सही दिशामा लैजान नसक्नु प्रमुख दलको नेताको हैसियतले मेरो पनि कमजोरी स्वीकार गर्छु। अब कस्तो सरकार बन्छ भन्ने म 58 वर्ष राजनीति गरेको मान्छेले भन्न नसक्ने अवस्था रहेको छ। अहिले सबैभन्दा चर्को महँगी कतै छ भने पोलिटिकल बजारमा रहेको छ। पोलिटिकल भाउ चर्को छ, यसले स्थिरता दिँदैन। सत्ता गठबन्धनले आफ्नो संख्या नपुगेर थप अरू दल खोजेर झन्ठुलो गठबन्धन बनाउन खोजे पनि त्यसको आकार प्रष्ट नभएको ओलीले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले जनताको काम गर्नका लागि मन्त्री नै हुनुपर्ने आवश्यकता नभएको बताएका छन्। काठमाडौँमा पर्ने शङ्खमूलमा शनिबार मतदाताका लागि आयोजित धन्यवाद ज्ञापन कार्यक्रममा उनले क्षेत्रको विकासका लागि मन्त्री हुनैपर्ने आवश्यकता नभएको बताएका छन्। म जनप्रतिनिधि हुँ, म पदमा जाउँला नजाउँला तर जनप्रतिनिधिको पद त छ नि मसँग, मैले गर्न सक्ने काम त म त्यसैबाट गर्न सक्छु, मिस्टरै हुनुपर्ने छैन सिंहले भने। उनले प्रधानमन्त्री बन्न सके मुलुककै कायापलट गर्न सक्ने आत्मविश्वास रहेको पनि बताए। तर प्रधानमन्त्री जनता र आफूले चाहँदैमा बन्न सहज नभएको पनि सिंहको भनाइरहेको छ। प्राइम मिनिस्टर भयो भने त मैले भने नि कन्ट्रीको कायापलट नै गर्न सक्ने कन्फिडेन्स ममा रहेको छ उनले भने। यो त तपाईहरूले मात्रै चाहेर हुँदैन, मैले मात्रै चाहेर हुँदैन, संसदीय दलको निर्वाचन हुँदैछ, त्यसले निर्भर गर्दछ। सिंहले आफू मन्त्री भए काठमाडौँ एकका जनताका लागि सुनमा सुगन्ध हुने जिकिर गर्दै जनताबाट अनुमोदन हुनु नै सबैभन्दा ठुलो पद भएको बताएका छन्। म पदमा भए त भयो नि, तपाईहरूलाई सुनमा सुगन्ध नै भयो, पदमा नभए पनि माननीय तपाईहरूले बनाइदिनु भयो उनले भने। योभन्दा ठुलो अरू के हुन सक्ला र जनताबाट अनुमोदन हुनु नै सबैभन्दा ठुलो पद रहेको उनको तर्क रहेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिम्लिसिनाले बालबालिकाहरूको भविष्य राम्रो बनाउन पहिला आमाहरूको भविष्य सुरक्षित र राम्रो बनाउनु पर्ने बताएका छन्। लुनिबा बाल सरोकार समूहले हिजो शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा तिम्लिसिनाले नेपाली समाजलाई रूपान्तरण गर्न बालबालिकाहरूको भविष्य राम्रो बनाउनु पर्ने र त्यसका लागि आमाहरूको भविष्य पनि ध्यान दिनुपर्ने बताएका छन्। बालबालिकाहरूको पहिलो शिक्षा जन्मदादेखि नै घरबाटै हुने र त्यसमा आमाहरूको भूमिका महत्त्वपूर्ण हुने उनको भनाइरहेको छ। बालबालिकाका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले मात्रै नभएर सिङ्गो राज्यले भविष्यका कर्णधार बालबालिकाहरूको अधिकार स्थापित गर्न प्रतिबद्ध हुनुपर्ने उनले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संविधानको रक्षा र पालना गर्ने व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्ने बताएका छन्। काठमाडौँ सम्पर्क समितिले हिजो शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा शर्माले अहिलेको राष्ट्रपतिले पटक पटक संविधान कुचल्ने र उल्लङ्घन गर्ने काम गरेको आरोप लगाउँदै अबको राष्ट्रपति चयनमा दलहरू गम्भीर हुनुपर्ने र संविधानको रक्षा र पालना गर्न सक्ने व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्ने बताएका छन्। उनले राष्ट्रपति भवनमा व्यक्ति नभई प्रवृत्ति लिएर जाने उल्लेख गरेका छन्। पहिलो राष्ट्रपति मधेसी समुदाय र दोस्रो राष्ट्रपति महिला समुदायबाट बनेको भन्दै अबको राष्ट्रपति फरक समुदायको राष्ट्रपति हुनुपर्ने उनको भनाइरहेको छ। उनले अहिलेको निर्वाचनमा काङ्ग्रेस एक्लैले नभई गठबन्धन मिलेर विजयी भएको भन्दै अब बन्ने प्रधानमन्त्री 2 वर्षका लागि बन्ने धारणा पनि राखेका छन्। सरकार बनाउने नाममा गठबन्धनलाई भत्किन दिन नहुने उनको भनाइरहेको छ। महामन्त्री शर्माले अहिले मुलुकमा देखिएका सबै समस्यालाई गठबन्धन दलहरू मिलेर नै समाधान गर्नुपर्ने बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको छ। ओली निवास बालकोटमा उनीहरूको भेटवार्ता भएको हो। सत्ता समीकरणको विषयमा उनीहरूबीच छलफल भएको थियो। शुक्रबार राति उहाँहरूबीच सरकार गठन प्रक्रियाका विषयमा छलफल भएको हो। बालकोट स्रोतले भन्यो, निर्वाचनमा दोस्रो ठूलो दल बनेको एमाले सरकार गठन प्रक्रियाका लागि दलहरूसँग संवाद गरिरहेको छ। सोही अनुसार ओली र लामिछाने बीच भेटवार्ता भएको स्रोतको भनाइरहेको छ। सत्ता गठबन्धनले पनि सरकार बनाउने प्रक्रिया अगाडि बढाएको छ। दोस्रो ठूलो दल भएकाले त्यो डिजर्भ हामीले पनि गर्छौं, त्यही हिसाबले पहलकदमी गरिरहेका छौं, एमालेका एक नेताले बताए। मक्सिर 4 को निर्वाचनमा एमाले 78 सिट जितेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले 20 सिट जित्न सफल भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा उनीहरूबीच भेटवार्ता भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देउवालाई भेटेर प्रधानमन्त्रीमा दाबी गरेपछि देउवाले नेपालसँग छलफल गरेका हुन्। प्रधानमन्त्रीजीले माधव कुमार नेपालजीसँग भेटवार्ता गर्नुभयो। सत्ता समीकरण र सरकार गठन प्रक्रियाका बारेमा उहाँहरूबीच छलफल भयो, बालुवाटार स्रोतले भन्यो। एकीकृत समाजवादीको 10 सिट सहित आफूसँग 60 बढी सिट रहेको प्रचण्डको दाबी रहेको छ। सोही सिट संख्याका आधारमा प्रचण्डले सरकारको नेतृत्व आफूले पाउनुपर्ने दाबी पेश गरिरहेका छन्। यही विषयमा क्लियर हुन देउवाले नेपालसँग भेटवार्ता गरेको बालुवाटार स्रोतको भनाइरहेको छ। बालुवाटारमै शनिबार दिउँसो भएको चियापान कार्यक्रममा काङ्ग्रेसका नवनिर्वाचित सांसदहरूले सरकारको नेतृत्व पहिले काङ्ग्रेसले पाउनुपर्ने दबाब दिएका थिए। उनीहरूले सभापति शेरबहादुर देउवासहित शीर्ष नेतृत्वलाई प्रधानमन्त्रीमा आलोपालो गर्ने भए पनि सुरुमा काङ्ग्रेस नेतृत्वमा सरकार बन्नुपर्ने दबाब दिएका छन्। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न पार्टीबाट निर्वाचित प्रतिनिधि सभाका सांसदहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री देउवाले पार्टीबाट निर्वाचित प्रतिनिधि सभाका सांसदहरूलाई शनिबार आफ्नै सरकारी निवास बालुवाटारमा बधाई दिँदै संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न निर्देशन दिएका काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। उनले काङ्ग्रेसकै नेतृत्वमा गठबन्धन सरकार बन्ने र त्यसमा सबै पक्षलाई समेटेर अघि बढ्न आफूहरूले चाहेको पनि बताए। गठबन्धन जनताले अनुमोदन गरेका छन् र चाँडै नै गठबन्धनको बैठक बसेर अरू कुराहरूको निर्णय हुनेछ र त्यो निर्णयको जानकारी म तपाईहरूलाई गराउनेछु। तपाई अनुमान गर्न सक्नुहुन्छ, गठबन्धनको बैठक भइसकेपछि त्यसको निर्णय मात्र मैले तपाईहरूलाई जानकारी गराउन सक्दछु, उनले भने। यसैगरी नेपाली कांग्रेसका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवाकै नेतृत्वमा नयाँ सरकार बन्ने दावी गरेका छन्। कांग्रेस प्रवक्ता प्रकाश शरण महत, नेता विमलेन्द्र निधि लगायतका सांसदहरूले संसदमा सबैभन्दा ठूलो दलको हैसियतले कांग्रेसकै नेतृत्वमा सरकार बन्ने बताएका छन्। शनिबार पार्टी सभापति एवं प्रधानमन्त्री देउवाले सांसदहरूको भेला आयोजना गरेका थिए। त्यस कार्यक्रमपछि पत्रकारहरूसँग कुराकानी गर्दै महतले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री बन्ने इच्छा व्यक्त गरे पनि कांग्रेसले नै सरकारको नेतृत्व गर्ने बताएका छन्। प्रचण्डजीले पनि प्रधानमन्त्रीका लागि इच्छा व्यक्त गर्नु भएको छ, त्यसलाई हामीले भन्न नमिल्ने भन्ने कुरा छैन। प्रधानमन्त्री भइसकेको व्यक्तित्व हुनुहुन्छ, उहाँ नेतृत्व गर्न पाए हुन्थ्यो भन्ने उहाँको इच्छा रहेको छ, त्यसलाई हामी सम्मान नै गर्छौँ। तर अहिलेको अवस्थामा नेपाली कांग्रेसको नेतृत्व चाहिँ स्वाभाविक ठहर छ, उनले भने। यस विषयमा औपचारिक रूपमा छलफल भइसकेको पनि उनले बताएका छन्। अबको केही दिनमा संसदीय दलको चुनाव हुने उनले जानकारी दिए। यता विमलेन्द्र निधिले पनि प्रधानमन्त्री देउवा नै बन्नेमा ढुक्क रहेको बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्रीको पद नछाड्ने निष्कर्षमा पुगेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट प्रधानमन्त्री पदका लागि पटक पटक दबाव आए पनि अन्ततः उनी प्रधानमन्त्री पद नछाड्ने निष्कर्षमा पुगेका छन्। निर्वाचनमा 89 सिटसहित पहिलो दल बनेको नेपाली कांग्रेसका सभापति समेत रहेका देउवाले नवनिर्वाचित सांसदहरूलाई चियापान गराएका थिए। सोही अवसरमा उनले नवनिर्वाचित सांसदहरूसँग सरकार गठनका विषयमा अनौपचारिक छलफल गरेका थिए। सहभागी अधिकांश सांसदहरूले कांग्रेसकै नेतृत्वमा सरकार गठन हुनुपर्ने बताएका थिए। उनीहरूले देउवा सहित शीर्ष नेतृत्वलाई दबावकै शैलीमा पहिले कांग्रेस नेतृत्वमा सरकार गठन हुनुपर्ने बताएका थिए। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले निर्वाचनमा आएको जनमतका आधारमा आफूहरू प्रतिपक्षमा बस्ने बताएका छन्। पर्वत काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पौडेलले एमालेलाई बहुमत प्राप्त नभएको र सिट संख्याको हिसाबले दोस्रो पार्टी भएकाले प्रतिपक्षमा बस्ने र सरकारको काम गुण दोषको हिसाबले मूल्याङ्कन गर्ने बताएका छन्। पाँच दलीय गठबन्धनले एमालेलाई चौतर्फी घेराबन्दी गर्दा पनि एमाले जनताको बीचबाट राम्रो मत पाएको उनले बताए। पौडेलले अहिले पनि समानुपातिक तर्फको मत हेर्दा एमाले नै ठूलो पार्टी बन्न सफल भएको दावी गरेका छन्। अब पार्टीलाई थप मजबुत बनाउँदै एमाले कमजोर पार्न खोज्ने सबै षड्यन्त्रलाई चिर्नुपर्ने पौडेलले बताए। कार्यक्रममा गएको निर्वाचनमा एमालेका तर्फबाट विजयी भएकाहरूलाई सम्मान गरिएको थियो। काठमाडौँ क्षेत्र नम्बर 4 बाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य गगन कुमार थापाले नेपाली कांग्रेसको नेतृत्वमा बन्ने सरकारले जनतामा नयाँपन दिन सक्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँ क्षेत्र नम्बर 4 प्रदेशसभा 2 ले आयोजना गरेको बधाई तथा धन्यवाद कार्यक्रममा बोल्दै उनले नागरिकले खोजेको परिवर्तनलाई मध्यनजर गर्दै कांग्रेसले सकारात्मक सोचका साथ नयाँपन दिन सक्नुपर्ने बताएका छन्। अब केही दिनभित्रै सरकार बनाउनु पर्नेछ भने राष्ट्रपतिको निर्वाचन पनि आएको छ। उनले भने राष्ट्रपति बनाउँदा संविधानले जे परिकल्पना गरेको छ सोही मर्मलाई ध्यानमा राख्नु पर्नेछ। आफू नयाँ अवधारणा र सोचका साथ सामाजिक काम गर्ने तयारीमा रहेको र त्यसको सुरुवात काठमाडौँ क्षेत्र नम्बर 4 बाटै हुने उनको भनाइ रहेको छ। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले राष्ट्रपति हुनका लागि राजनीतिक अनुभव र संविधानको ज्ञान भएको व्यक्ति भएमा सुन्दर हुने बताएका छन्। नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेश समितिको शनिबार काठमाडौँमा आयोजित साधारण सभा उद्घाटन कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै डाक्टर यादवले उक्त प्रतिक्रिया दिएका हुन्। गैर राजनीतिक पृष्ठभूमिका व्यक्तिलाई राष्ट्रपति बनाउने चर्चा भइरहेको बेला पूर्व राष्ट्रपति डाक्टर यादवले यस्तो प्रतिक्रिया जनाएका हुन्। राष्ट्रपति संवैधानिक र राजनीतिक पद हो, त्यसमा राजनीतिक अनुभव भएका व्यक्ति र संविधानको ज्ञान भएको व्यक्ति भयो भने सुन्दर हुन्छ, उनले भने। आम निर्वाचन सफल रूपमा सम्पन्न भएकोमा दल र जनतालाई धन्यवाद दिँदै डाक्टर यादवले संविधानले परिकल्पना गरेका संस्थाहरू निर्माण र संघीय लोकतान्त्रिक गणतन्त्र संघीयता समावेशी समानुपातिकलाई मजबुत बनाउन दलहरू मिल्नु आवश्यक रहेकोमा जोड दिएका छन्। काठमाडौँ महानगरपालिकाले डोटीका भूकम्प पीडितलाई 10 लाख सहयोग प्रदान गरेको छ। महानगरले विपद व्यवस्थापन अन्तर्गतको बजेटबाट 10 लाख रुपियाँ सहयोग गरेको हो। कार्तिक 23 गते गएको भूकम्पले तिरपालमा रात काट्न बाध्य भएपछि सहयोग माग्दै पीडितहरू महानगरपालिकाका प्रमुख बालेन शाहसँग भेट्न गएका थिए। यसरी पीडितहरू भेट्न आएपछि महानगरले आर्थिक सहयोग गरेको हो। महानगरको विपद व्यवस्थापन अन्तर्गतको बजेटबाट 10 लाख रुपियाँ सहयोग गाउँपालिकाले गरेका थियौँ। योभन्दा धेरै गर्न हाम्रा आफ्नै सीमाहरू छन्, उनले भनेका छन्।
यसरी सहयोग गरेको बारे उनले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। डोटीमा कार्तिक 23 गते गएको 6.6 रेक्टर स्केलको भूकम्पले 3800 घर टहरा भत्काएको स्थानीय गाउँपालिकाको तथ्याङ्क रहेको छ। परालको टहरा बनाएर बसेको स्थानमा चितुवा आक्रमणमा मान्छेको मृत्यु भएको कुरा पीडितले शाहलाई भनेका थिए। चितुवाको डर छँदैछ, त्यसमाथि पुस महिनाको जाडो बढेको छ, हिउँ पर्न सुरु भएपछि थप समस्या आउने देखिन्छ, पीडितहरूले शाहसँग भनेका थिए। राज्य संयन्त्र सम्बन्धित मन्त्रालय, सांसद, सहकारी तथा गैर सरकारी संस्था लगायतले पनि पीडितहरूलाई सहयोग गर्न शाहले अनुरोध गरेका छन्। ट्राफिक प्रहरीले मक्सिर महिनामा 60वटा सवारी चालक अनुमति पत्र निलम्बनका लागि यातायात व्यवस्था विभाग पठाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सवारी तथा यातायात व्यवस्था ऐन 2049 र नियमावली 2054 बमोजिम चालकले पालना गर्नुपर्ने शर्त तथा नियम 5 पटक भन्दा बढी उल्लङ्घन गरेको पाइएकोले सोही ऐनको परिच्छेद 4 को दफा 60 बमोजिम सवारी चालक अनुमति पत्र निलम्बनका लागि यातायात व्यवस्था विभाग पठाइएको छ। कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले 5 पटक भन्दा बढी सवारी नियम उल्लङ्घन गरेकाले यातायात व्यवस्था ऐन 2049 अनुसार कारबाहीका लागि यातायात व्यवस्था विभाग पठाइएको जानकारी दिए। उनका अनुसार सबैभन्दा धेरै कारबाही पर्नेमा एकजना 44 पटक, त्यसपछि क्रमशः एकजना 35 पटक, 3जना 24 पटक, एकजना 14 पटक, 7जना 12 पटक, 2जना 7 पटक र 45 जना 6 पटक पक्राउ परेका सवारी चालक रहेका छन्। पक्राउ परेकाले सवारी तथा यातायात व्यवस्था ऐनको दफा 164 को उपदफा 1 बमोजिम कसुर गरेको पाइएको प्रवक्ता भट्टले बताए। ट्राफिक नियम उल्लङ्घन गरिरहने चालकबाट नै सवारी दुर्घटना बढी हुने गरेको सो कार्यालयले जनाएको छ। रामेछापको उमाकुण्ड 7 भुजीमा शनिबार अपराह्न बोलेरो जीप दुर्घटना हुँदा 11 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 3 जनाको अवस्था जटिल रहेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका अनुसार लिखु तामाकोशी गाउँपालिका 1 दुरा गाउँबाट उमाकुण्ड 7 भुजीतर्फ जाँदै गरेको बा 11 च 7592 नम्बरको उक्त बोलेरो एक राते पहरा फास्तुमा दुर्घटनामा परेको थियो। कच्ची सडकमा अनियन्त्रित भई करिब 50 मिटर तल उक्त जीप खसेको बताइएको छ। बोलेरोमा यात्रा गर्ने सबै 11 यात्रु नै घाइते भएका छन्। प्रहरी निरीक्षक राजु प्रसाद ढकालका अनुसार घाइते हुने मध्ये लिखु तामाकोशी 1 का वडा सदस्य विमल सुनुवार, दुरा गाउँकै विमला सुनुवार र राजकुमार थापालाई उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ पठाइएको छ। 4 जना घाइतेहरूलाई गाडी मार्फत काठमाडौँतर्फ पठाइएको र अन्य 4 जनाको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले अर्जेन्टिनाले विश्वकप जित्नुपर्छ भन्ने आफ्नो चाहना भएको बताएका छन्। विश्वकपमा आफूले समर्थन नै मेसी र अर्जेन्टिनालाई गरेको बताउँदै उनले यो पटकको विश्वकप अर्जेन्टिनाले जित्नुपर्ने बताएका छन्। अर्जेन्टिनाले विश्वकप जित्नुपर्छ, मेसीलाई न्याय हुन्छ, मेरो पनि चाहना यही हो, बास्कोटाले भनेका छन्। यसैगरी अर्जेन्टिना र फ्रान्स बीच फाइनल खेल आज राति हुने भएको छ। चीनको पुरानो बजारको भग्नावशेषमा सहस्राब्दी पुराना बुद्ध मूर्तिको अंश फेला परेको छ। सान्सी प्रान्तको सियान सहरको भग्नावशेषमा 680 भन्दा बढी मूर्ति र प्यागोडाका मूर्तिकलाहरू भेटिएका हुन्। यी मूर्ति थाङ वंश 618 देखि 907 मा बनाइएका मूर्तिको अवशेष हुन सक्ने बताइएको छ। मूर्तिहरू माटो र ढुङ्गाबाट बनेको र धेरैजसो क्षतिग्रस्त रहेको Chinese Academy of Social Science अन्तर्गत रहेको पुरातत्व संस्थानका हान जियन ख्वाले जानकारी दिएका छन्। धेरै बुद्ध मूर्तिहरू रङ्गीन रेखाचित्र र सुनले सजिएको बताइएको छ। ती मूर्तिहरू त्यहाँ कसरी पुगे भन्ने बारेमा पनि अनुसन्धान भइरहेको स्रोतले जानकारी दिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।